नमस्कार आदरणीय दर्शक, आज महत्त्वपूर्ण दिन हो, ऐतिहासिक दिन हो। सरकार र नेपाल कम्युनिस्ट पार्टीको बीचमा 3 बुँदे सहमति भयो आज र नेतृत्व चयन सार्वजनिक हुनुभएको छ। आज उहाँले स्पष्ट रूपमा आफ्नो कुरा राख्नु भएको छ। सञ्चारकर्मी मार्फत देश र जनतालाई उहाँले भन्नुभएको छ, अब हामी शान्तिपूर्ण मूल प्रवाहमा आएका छौँ राजनीतिको, अब हामी जनताको मन जितेर क्रान्ति गर्छौँ, शान्तिपूर्ण बाटोमा लाग्छौँ भनेर उहाँले स्पष्ट रूपमा बताउनु भएको छ। नेतृत्व चयन विप्लवको कुरा गर्दाखेरि सशस्त्र द्वन्द्व पनि उहाँ एकदम सफल व्यक्तिको रूपमा परिचित व्यक्तित्व हो नेपाली राजनीतिमा र 3 वर्ष भूमिगत जीवन उहाँले परित्याग गरेर आज सार्वजनिक भइसकेपछि सबै जनता उत्साहित भएका छन् र सबै पोलिटिकल पार्टीले स्वागत गरेका छन् र भनेका छन् नेपाल अब शान्तिको युगमा प्रवेश भयो। सबैको प्रतिक्रिया छ। प्रधानमन्त्री केपी शर्मा ओलीको पनि भनाइ त्यही छ। उहाँले आज उत्साहित भएर नेतृत्व चयनको प्रशंसा गरेर भन्नुभएको छ, अब नेपाल शान्तिपूर्ण बाटोमा गयो, नेपाली जनताको चाहना पुरा भयो र आजको दिनलाई उहाँले ऐतिहासिक दिनको रूपमा पनि संज्ञा दिनुभएको छ प्रधानमन्त्रीले। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा गहिरो गरेर समीक्षा गर्दैछौँ। नेतृत्व चयन नेपाली राजनीतिको मूल प्रवाहमा आइसकेपछि, सशस्त्र क्रान्तिको कुरा उहाँले छोडिसकेपछि देशमा अब दिगो शान्ति पूर्ण रूपमा अगाडि बढेको हो त? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ, उहाँले युद्धको राजनीतिलाई विसर्जन गर्नुभएको छ, शान्तिको बाटोमा उहाँले अगाडि बढ्न प्रतिबद्धता व्यक्त गर्नुभएको छ र अब नेपाली जनताको मन जितेर प्रतिस्पर्धात्मक राज्य व्यवस्थालाई उहाँले स्वीकार्नु भएको छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ र आज हामी नेतृत्व चयनको बारेमा अथवा नेतृत्व चयनको शान्तिपूर्ण राजनीति यात्राको बारेमा विशेष खुलासा गर्दैछौँ र आज हामी सरकारी वार्ता टोलीको कुरा गर्छौँ र नेतृत्व चयनको तर्फबाट वार्ता टोलीको संयोजक हुनुभएका खड्गबहादुर विश्वकर्मा प्रकाण्डसँग आज हामी विशेष कुराकानी गर्दैछौँ र आज हामी यो वार्तालाई सफल बनाउनको लागि विभिन्न तह तबकाको महत्त्वपूर्ण भूमिका छ। वार्ता सफल भयो, धेरै व्यक्तिहरू जनताहरू उत्साहित भएका छन्, सबै पोलिटिकल पार्टीले स्वागत गरेका छन् र भनेका छन् अब नेपालमा विकास हुनुपर्छ, आर्थिक क्रान्ति र सम्पन्न नेपाल बनाउनुपर्छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ र सरकारले पनि धमाधम नेतृत्व चयनका कार्यकर्ता र नेतालाई रिहाई गर्न थालेको छ। जेलबाट आज मान्छेहरू रिहाई भइरहेका छन् र आज एउटा प्रतिबद्धता दुवै पक्षबाट आएको छ, 3 बुँदे सम्झौता पूर्णतः कार्यान्वयन गर्ने, संवाद र सहमतिका साथ अगाडि बढ्ने। त्यसैले यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। हाम्रो देशमा राजनीति अन्यलता कायमै छ। प्रधानमन्त्री केपी शर्मा ओलीको विरुद्धमा अविश्वासको प्रस्ताव दर्ता गर्ने प्रचण्ड माधवकुमार नेपाल समूहको निर्णय बाहिर आइसकेको छ। आजको संसदीय दलको बैठकमा प्रचण्डले भन्नुभएको छ, प्रधानमन्त्री राजीनामा नदिँदाखेरि अब हामी अविश्वासको प्रस्ताव ल्याएर उहाँलाई हटाउँछौँ। अविश्वासको प्रस्ताव आइतबार संसदमा दर्ता हुने सम्भावना छ त? अविश्वासको प्रस्तावमा कुन कुन पार्टीको सहयोग र समर्थन रहनेछ त? नेपाली कङ्ग्रेस संसदीय दलको बैठक पनि आज भएको छ र बैठकमा पनि अब सरकारको नेतृत्व गर्न काङ्ग्रेस तयार हुनुपर्छ भनेर नेताहरूले बताएका छन् र पार्टी सभापति शेरबहादुर देउवाले स्पष्ट रूपमा भन्नुभएको छ, म प्रधानमन्त्री बन्न तयार छु, तर अहिलेको अवस्थामा संसदीय दलमा सरकारको बारेमा अथवा भन्यो भने अविश्वासको प्रस्ताव ल्याउने बारेमा आज कुनै निर्णय भएको छैन। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा खुलासा गर्दैछौँ। अब नेपाली कङ्ग्रेस कसरी अगाडि बढ्ला त? अब कस्तो किसिमको गठबन्धन बन्ला त? प्रधानमन्त्री केपी शर्मा ओली यतिखेर सबै पक्षसँग छलफल गरिरहनु भएको छ। पार्टीभित्र प्रधानमन्त्री अल्पमतमा पर्नु भएको हो त? केन्द्रीय समितिमा अल्पमतमा परिसकेपछि निर्वाचन आयोगले कसलाई वैधानिकता दिने, आधिकारिकता दिने भनेर बहस जारी रहँदाखेरि संसदीय दलमा पनि प्रधानमन्त्री अल्पमतमा देखिनु भएको छ र आज उहाँले पार्टीका उपाध्यक्ष वामदेव गौतमलाई गएर भेट्नु भएको छ। भैँसे पार्टीमा पार्टीका नेताहरूको साथमा प्रधानमन्त्री त्यहाँ किन पुग्नुभयो? साँच्चीकै वामदेव गौतमले प्रधानमन्त्री केपी शर्मालाई साथ दिनुहोला त? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा खुलासा गर्दैछौँ। त्यसैले हामीसँग धेरै विषयवस्तु छन्। आज हामी यो देशको राजनीतिको बारेमा, नेतृत्व चयनको सार्वजनिक भइसकेपछिको अवस्थाको बारेमा र अब नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार बन्न सक्छ त, त्यो सम्भावना छ त?
नेपाल कम्युनिस्ट पार्टी प्रचण्ड माधव कुमार समूहले साँच्चीकै अविश्वासको प्रस्ताव ल्याउँदाखेरि कङ्ग्रेसले साथ दिन्छ त? अविश्वासको प्रस्तावमा सहमति हुन्छ त? भावी प्रधानमन्त्री को होला भन्ने बारेमा पनि आजको कार्यक्रममा हामी चर्चा गर्छौँ। हाम्रो बीचमा जनता जान्न चाहन्छन् कार्यक्रममा राजनीतिक विश्लेषक पुरञ्जन आचार्य हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु। पुरञ्जनजी, आराम हुनुहुन्छ?
हस्, धन्यवाद धन्यवाद, एकदम ठिक छ।
देशको राजनीति कता जाँदैछ ठ्याक्कै भन्नुहोस्। अब सहमति हुन्छ कि विमति हुन्छ कि द्वन्द्व हुन्छ कि शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुहुन्छ कि केपी शर्मा ओलीलाई हटाउन साँच्चीकै प्रचण्ड माधव कुमार नेपाल सफल हुने आधार के छ?
यति लामो प्रश्न सोध्नुभएको छ, बडा गाह्रो छ एन्सर दिनलाई। तर एउटा कुरा के छ भने राजनीतिक स्थिरताको नारा दिएर आएको कम्युनिस्ट सरकार राजनीतिक अस्थिरतातर्फ गयो। प्रतिपक्षमा बस्ने चाहिँ म्यान्डेट पाएको काङ्ग्रेस चाहिँ सरकारमा जानको लागि वातावरण बन्यो, सरकारको नेतृत्व गर्ने वातावरण बन्यो। एकदम राष्ट्रिय चाहिँ अन्तर्राष्ट्रिय एकताको लागि चाहिँ एउटा नमुना आदर्श उदाहरण हो भन्ने प्रचण्ड र ओलीजीको बिचमा यो लेभलको फाटो आयो होइन। नेपालमा कुनै पनि राजनीतिक एलायन्सहरू 2 वर्ष 3 वर्षभन्दा धेरै नटिक्ने उदाहरण चाहिँ फेरि कम्युनिस्ट पार्टीहरूको सधैँभरिको विखण्डन, विग्रह, एक अर्कालाई चाहिँ गाली गलोज, गाली गर्ने साहित्यहरूमा चाहिँ अब कम्युनिस्ट एकता भइसकेपछि कमी आयो कि भनेको त्यसमा कमी आएको रहन्छ। त्यो सबै कुरा उही 12 वर्ष कुकुरको पुच्छर के भन्छन् चाहिँ उसमा राखे पनि बाङ्गो बाङ्गै भने जस्तो ठ्याक्कै त्यही भयो। अब त कम्युनिस्टहरूको एक आपसको झगडा, गाली गलोज, यो गाली साहित्य कम होला भनेको झगडा चाहिँ फेरि चाहिँ हामीले सुन्नुपर्नेछ।
त्यसो कम्युनिस्टहरूको झगडाले काङ्ग्रेसलाई फाइदा भयो होइन यसपटक शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुहुन्छ।
फाइदा हुँदैछ, बन्ने सम्भावना प्रबल छ। उहाँलाई ज्योतिषीले पनि भनेको छ अरे अझै प्राइम मिनिस्टर हुन्छ भनेर। अब राजनीतिक घटनाक्रम पनि उहाँको पक्षमा अगाडि बढ्दैछ। अब कम्युनिस्टहरू फुटेका छन्, काङ्ग्रेसलाई चाहिँ सदाबहार चाहिँ के छ भने अवसर यस्तै यस्तै गरी आउने हो। अब नहुनु पर्ने भन्ने कारण केही छैन। 60-61 सिट छ, फुटेको कम्युनिस्टसँग सरकार बनाउन सक्ने क्षमता हुँदैन, नहोला होइन।
तर कम्युनिस्ट पार्टी फुट्दा पनि कङ्ग्रेस तेस्रो पार्टी छ नि त फेरि।
अब तेस्रो पार्टी पनि चौथो पार्टी पनि नेपालमा प्राइम मिनिस्टर भएको उदाहरण धेरै छ नि। हाम्रो चाहिँ लोकेन्द्र बहादुर चन्द राप्रपामा प्राइम मिनिस्टर भएको छन्, सूर्यबहादुर थापै भएको छन् होइन प्रधानमन्त्री। अब नेपालको इतिहासमा यस्ता कुराहरू चाहिँ स्वाभाविक घटनाको रूपमा लिनुपर्छ।
अनि कङ्ग्रेसमा शेरबहादुर देउवाको विकल्प छैन, उहाँ सर्वस्वीकार्य नेता,
एकदमै छैन, विकल्प छैन,
कोही पनि आएन नि शेरबहादुर देउवालाई चाहिँ
छैन, देखिएन,
पार्टीमा विस्थापित गर्न सक्ने।
छैन, देखिँदैन। योग्य अयोग्यको विषयमा कुरा गर्न सकिन्छ, तर अहिले शेरबहादुरजीले चाहिँ अब संसदीय दलको नेता पनि उहाँ हो, अब पार्टी सभापति पनि उहाँ हो, उहाँलाई च्यालेन्ज कतैबाट छैन। चुनाव उहाँकै नेतृत्वमा भएको हो, चुनाव हारेको पनि हो। तर पनि के छ भने अब प्रकाशमान सिंह संसदीय दलको नेतामा उठेर हारेकै हो, सभापतिमा अब रामचन्द्र पौडेल हारेकै हो होइन, कृष्ण सिटौला हारेकै हो। अब यो हरुवाहरूले चाहिँ कति दिनसम्म चाहिँ शेरबहादुरलाई च्यालेन्ज गर्ने? अब नयाँ मान्छे भोलि आउला, 14औं महाधिवेशनबाट काङ्ग्रेसमा नयाँ मान्छे आउला कोही, त्यसले चाहिँ च्यालेन्ज गर्ला। तर के छ भने अहिले हेर्दाखेरि संसदीय दलको नेता र पार्टी सभापति स्वाभाविक रूपमा भोलि काङ्ग्रेसलाई अवसर आउँदा सरकारको नेतृत्व गर्नको लागि उहाँ नै हो, मन परे पनि नपरे पनि।
त्यसो कङ्ग्रेसमा अरू कोही पनि प्रतिस्पर्धा गर्न तयार भएन शेरबहादुर देउवासँग सम्झे दलमा।
खोइ अहिले देखिएन, छैन छैन।
शशाङ्क कोइराला, प्रकाशमान सिंहले गर्न सक्ने अवस्था छैन, उहाँहरूसँग सङ्ख्या छैन।
मैले त प्रत्यक्ष अप्रत्यक्ष संसदीय दलको नेता काङ्ग्रेसको परिवर्तन गर्न सकेर प्रधानमन्त्री चाहिँ शशाङ्क कोइराला किन नहुने भनेर पनि चाहिँ अब भनेको हो। तर अब शशाङ्क कोइरालाले चाहिँ साहस देखाउनु पर्यो, म प्रधानमन्त्री हुन्छु, शेरबहादुर देउपाबाट चल्दैन भनेर। तर अब त्यो इच्छा गरेर मात्रै भएन नि, त्यसको लागि त स्टेप पनि चाल्नु पर्यो। शशाङ्क कोइरालाले त्यो स्टेप चालेको मैले देखेको छैन, त्यसै कारणले उनले पनि शेरबहादुर देउपालाई मानेको देखिन्छ। यो
शशाङ्क कोइराला त शेरबहादुर देउवाको क्याम्पमा गइसक्नुभयो, चर्चा छ बाहिर।
होइन, अब पार्टी एउटै हो, क्याम्पमा त स्वत हो नि। पार्टी त अब त्यही सभापति शेरबहादुर देउपा, महामन्त्री शशाङ्क कोइराला होइन। अब महामन्त्रीले चाहिँ प्रधानमन्त्रीले अराएको काम गर्नुपर्छ। शशाङ्क कोइराला नेता जस्तो भएर आएकै छैनन्, बीपीको छोरा जस्तो भएर पनि देखिएका छैनन्। त्यस कारणले अब बिचरा भलादमी छन्, मेरो व्यक्तिगत रूपमा राम्रो सम्बन्ध छ। तर उनले चाहिँ काङ्ग्रेसमा जुन कोइराला
नेपाली कङ्ग्रेस हाँक्न कोइराला परिवारबाट कोही पनि आउन सकेन पछिल्लो समय।
अब अहिले संसदीय दलमा देखिँदैन, सुजाता कोइरालाको पनि त्यो आँट त्यो साहस देखिएन, म संसदीय दलको नेता हुन्छु भनेर शेरबहादुरलाई च्यालेन्ज गरेको। शशाङ्क कोइरालाको पनि देखिएन। अब शेखर कोइराला त पार्लियामेन्टमै छैनन्, त्यस कारणले छैन।
त्यसो भए प्रकाशमान सिंहको सम्भावना पनि छैन शेरबहादुर देउवालाई चाहिँ चुनौती दिनु।
चुनौती दिएको हो नि, सकेनन् नि त, हारे।
अब शेरबहादुर देउवा निर्विकल्प।
करिब करिब संसदीय दलमा निर्विकल्पै हो।
अब शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि काङ्ग्रेसलाई घाटा छ कि फाइदा छ?
अब फाइदा म कतैबाट देख्दिनँ, फाइदा नाफा राजनीतिमा के हुन्छ भने मुलुकलाई फाइदा कि जनतालाई फाइदा भन्ने कुरामा चाहिँ सोच्दाखेरि मुलुक र जनता र लोकतन्त्रलाई खासै फाइदा होला जस्तो मलाई लाग्दैन, होइन। तर के हो भने एउटा यस्तो लोकतान्त्रिक पार्टीको सभापति संसदीय दलको नेता हो, होइन, त्यो पार्टीले लिएको मूल्य पद्धति, त्यसले लिएको सिद्धान्त, त्यसलाई अलिकति बोक्दाखेरि पनि खासै ठुलो लस पनि हुँदैन।
तर तपाईँलाई थाहा छ रामचन्द्र पौडेल, कृष्णप्रसाद सिटौलाहरू भनिरहनु भएको छ अहिलेको अवस्थामा कङ्ग्रेस सरकारमा जानु हुँदैन, बाहिरै बसेर सहयोग गर्नुपर्छ। त्यो कति सान्दर्भिक छ?
त्यो जनताले भनेको कुरा हो, जनताले दिएको चाहिँ मतदानबाट दिएको त्यो पोजिसन हो, काङ्ग्रेस सरकारमा जानु हुँदैन भनेर। त्यो रामचन्द्र पौडेल या कृष्ण सिटौलाले भन्नै पर्दैन, त्यो जनताले भनेको कुरा हो। तिमी सरकार चलाउन योग्य छैनौ, शेरबहादुर देउवाको नेतृत्वमा चाहिँ काङ्ग्रेस हारेको हो, त्यसै कारणले तिमीहरू प्रतिपक्षको भूमिकामा बस, त्यो थानको तिम्रो हो भनेर यो शेरबहादुरलाई चाहिँ के अरे चाहिँ यो रामचन्द्र पौडेल या कृष्ण सिटौलाले भनेको होइन, त्यो आम नेपाली जनताले मतदानको मार्फतबाट भनेको हो। त्यस कारणले त्यो जनतालाई जनार्दन ठान्छन् भने त्यो सही हो,
तर प्रतिपक्ष भनेको वेटिङ गभर्मेन्ट पनि हो नि, होइन र पुरञ्जन आचार्यजी?
पक्का हो। अब अघि तपाईँले भनिहाल्नु भने अब प्रतिपक्ष पनि हुँदै छैन त्यो, यो त तेस्रो चौथो पार्टी हुँदैछ भनिसकेपछि अब प्रतिपक्ष कहाँ रह्यो त? यो प्रतिपक्ष हिजोसम्म त थियो, प्रतिपक्षको भूमिका पनि खेल्न सकेन सशक्त रूपमा, होइन।
शेरबहादुर देउवाले चाहिँ अवसरै अवसर आइरहेको छ नेपाली राजनीति, कारण के रहेछ?
अब उहाँ भाग्यमानी हुनुहुन्छ, ज्योतिष शास्त्रमा विश्वास गर्नुहुन्छ। अब हाम्रो शास्त्रहरूले पनि चाहिँ धेरै कुरा चाहिँ अनुमान गर्छन्, होइन। सबै पत्र पत्रिकाहरूमा पनि चाहिँ राशिफलहरू छापिन्छ, लेखिन्छ। त्यस कारणले अब उहाँ चाहिँ भाग्यवादमा चाहिँ भाग्यमानी मानिस हो। अब नभए एउटा यो यस्तो देशमा चारपल्ट पाँचपल्ट विश्वप्रसाद कोइराला एकपल्ट प्रधानमन्त्री भएका हुन्, होइन, कृष्णप्रसाद भट्टराई दुईपल्ट भएका हुन् क्यारे, त्यो पनि निर्वाचित एकपल्ट। शेरबहादुरजी पाँचपल्ट हुनु भनेको त्यस्तो अद्भुत अद्वितीय गुण र आकर्षण त उहाँमा केही देख्दिनँ म। तर अब काङ्ग्रेसीहरूलाई पनि उहाँ मनपर्छ, नेपाली जनतालाई पनि उहाँ मनपर्छ होला, तब उहाँ पाँचपल्ट प्राइम मिनिस्टर हुनुभयो। त्यसमा डाहा ईर्ष्या गरेर के गर्ने र?
अब प्रचण्ड माधव नेपाललाई पनि मन परेको देखियो, उहाँहरूले प्रस्ताव गरिरहनु भएको छ,
होइन, सबैले केपी ओलीजीले पनि
केपी ओलीले पनि प्रस्ताव गर्नुभयो शेरबहादुर देउवालाई भाइ प्रधानमन्त्री भनेर।
त्यो सुन्छु। काङ्ग्रेसलाई दुवैले प्रस्ताव गरेको छन् रे भावी प्रधानमन्त्रीको रूपमा, तर केपी ओलीसँग जानु हुँदैन भनेर आज सांसदहरूले बोले संसदीय दलको बैठकमा काङ्ग्रेसको भनेर। अब हामीले त पत्र पत्रिकाहरू थाहा पाउने हो,
केपी शर्मा ओलीको समर्थनमा शेरबहादुर देउवा अगाडि बढ्नु हुँदैन, प्रधानमन्त्री बन्नु हुँदैन भन्ने तपाईँको भनाइ हो।
होइन, भन्नै हुँदैन, यो मेरो भनाइ होइन। तर केपी ओलीलाई हेर्ने दृष्टिकोण चाहिँ काङ्ग्रेसले एउटा निर्णय के गरेको छ भने प्रधानमन्त्री खड्ग प्रसाद शर्मा ओली निरङ्कुश हुन्, होइन, अधिनायकवादी हुन्, यिनले संविधान मिचे, यिनले अध्यादेशबाट शासन चलाउन थाले भन्ने काङ्ग्रेसको निर्णय छ केन्द्रीय कार्य समितिको। अगर त्यो हुन् भने त्यो र आजको बिचमा यो केपी ओली कहाँनिर चाहिँ के छ भन्दाखेरि चाहिँ लोकतान्त्रिक भए त। अनि लोकतान्त्रिक पार्टी त्यसको प्रतिपक्षको नेता शेरबहादुरजीले कसरी चाहिँ त्यो अधिनायकवादीसँग चाहिँ मिल्ने त? त्यो अस्ति काङ्ग्रेस केन्द्रीय कार्य समितिको गरेको निर्णयको त मसी सुकिसकेको छैन होला। त्यसै कारणले केपी ओली भनेको अहिलेको नेपालमा काङ्ग्रेसले गरेको निर्णय मान्ने हो भने उहाँ स्वेच्छाचारी, अलोकतान्त्रिक, निरङ्कुश र अधिनायकवादी हो। यसले संसद विघटन गरेर त्यो बाटो लिएको छ, अध्यादेशबाट देश चलाउन थालेको छ भनेर निर्णय गरेको छ। अब त्यो निर्णय गरेको पार्टीले कि त्यसलाई उल्टाउनु पर्यो,
तर पार्टी सभापति शेरबहादुर देउवाले त केपी शर्मा ओलीको पक्षमा आफूलाई बेला बेला उभ्याउनु भएको छ नि, तपाईँलाई थाहा छैन?
होइन? अब व्यवहारिक राजनीतिमा भित्र उहाँले के के गर्नुभएको छ त्यो म बुझ्दिनँ, मेरो उहाँसँग सङ्गत पनि छैन, भेट पनि छैन।
संसद विघटन हुँदाखेरि काङ्ग्रेसको त आधिकारिक लाइन एउटा आयो, तर पार्टी सभापतिले निर्वाचनको कुरा गर्नुभयो।
त्यो त अब सेटिङको बारेमा त सुप्रिम कोर्टलाई पनि भन्थे नि, प्रधानमन्त्रीले चाहिँ सुप्रिम कोर्टलाई पनि सेटिङ गर्नुभएको छ भन्थे, तर प्रधानमन्त्रीको सेटिङ त काम लागेन। प्रधानमन्त्रीले निर्वाचन आयोगलाई पनि सेटिङ गरेको छ भन्थे, त्यो पनि छ नि त होला। प्रधानमन्त्रीले प्रतिपक्षी दलको नेता शेरबहादुरलाई पनि सेटिङ गरेको छ भन्थे, तर सेटिङहरू काम लाग्दैन कि अँध्यारो कोठामा भएका तमसुकहरू काम लाग्दैन। प्रचण्ड र केपी ओलीजीको झगडा के हो आज? सरकारको नेतृत्व आदि आदि समय गर्ने भनेर चाहिँ केपी ओलीजीले नदिएपछि साक्षी किनारामा जनार्दन शर्मा र चाहिँ अर्को को थियो, विष्णु पौडेल हो क्यारे, राखेको थियो, होइन? झगडा त्यसैबाट सुरु भएको होइन, यो कुनै सैद्धान्तिक झगडा हो र प्रधानमन्त्री हुन नपाएको चाहिँ झगडा चाहिँ प्रचण्ड माधवजीको चाहिँ यो एलायन्स हो।
केपी ओलीजीको पनि के छ भने तँलाई दिन्न, बरु जे जे भत्काउनु छ भत्काउँछु म, संवैधानिक अङ्ग भत्काउँछु, संविधान भत्काउँछु भनेर उहाँ अगाडि बढ्नुभएको छ। त्यस कारणले सेटिङ पनि काम लाग्दैन भनेको मैले। सेटिङ काम नलागिरहेको छ नि। सुप्रिम कोर्टलाई त सबैले कार्यकारिणीले सेटिङ गरेको छ भन्थे नि, तर आयो त त्यो विपरीत निर्णय आयो। त्यस कारणले शेरबहादुरजीसँग चाहिँ प्रधानमन्त्री ओलीजीले सेटिङै गरेको भए पनि त्यो काङ्ग्रेसमा काम लागेन, काम लागेन।
त्यसो भए प्रचण्ड माधव कुमार नेपाल र जनता समाजवादी पार्टीसँग सहकार्य हुन्छ, समीकरण हुन्छ, गठबन्धन बन्छ, सम्भावना।
अहिलेको फर्स्ट मेरो आफ्नो चाहिँ रिडिङ के छ भने पोलिटिकल न्यारेटिभ्समा पहिलो सम्भावना अहिले ओलीजी विरुद्धमा चाहिँ सबै चाहिँ ओलीजीको त्यो संसद विघटनको विरुद्ध जो जो थिए ती एक ठाउँमा उभिन्छन्। अब प्रधानमन्त्री को हुन्छ? तालुमा आलु फल्ने चाहिँ अवसर चाहिँ शेरबहादुरजीलाई आएको छ, त्यो देखिन्छ होइन। किनभने अब त्यसको पछाडि चाहिँ अब काङ्ग्रेसको इतिहासै काफी छ होइन। अब त्यहाँ प्रचण्डजीलाई स्वीकार्न धेरैलाई गाह्रो होला अहिले होइन। नभए त के छ भने अब काङ्ग्रेसभन्दा ठुलो पार्टी, ठुलो साइजको संसदमा उपस्थिति चाहिँ प्रचण्डजी को हुन्छ भने स्वाभाविक रूपमा
90 जना सांसद आज देखिसक्यो प्रचण्ड माधव कुमार नेपाल समूहमा 90 जना।
कतिजना अहिले मैले न्युजमा त 111 जना कतिजना पढेर आएँ, त्यो दुइटै मिलाएर
त्यो त राष्ट्रिय सभाको शुद्ध कुरा गरेको मैले, प्रतिनिधि सभाको चाहिँ 90 जना।
त निश्चित रूपमा काङ्ग्रेसभन्दा ठुलो छ। काङ्ग्रेसभन्दा ठुलो साइजको भन्दा काङ्ग्रेसको त 61 छ कि 60 छ, त्यसमा पनि दुईजना चाहिँ विजय गस्दारको र के अरे उसको रौतहटको चाहिँ मेम्बर अफ पार्लियामेन्टको त अहिले सस्पेन्डेड छ। त्यस कारण काङ्ग्रेसभन्दा डबल साइजको त अगर प्रचण्डजीको र माधवजीको छ भने काङ्ग्रेसले चाहिँ एकदम सहृदयी भएर उनीहरूलाई चाहिँ हामी विपक्षमा बस्छौँ तिमी जाऊ भनेर भन्न सक्छ। पार्लियामेन्ट्री सिस्टम त्यो हो। तर अब शेरबहादुरजीले त्यो गर्नुहुन्छ त्यो मलाई लाग्दैन। काङ्ग्रेसको नेतृत्वमा सरकार बन्ने अवसर आयो भने मात्रै हामीले चाहिँ कम्युनिस्टहरूसँग एलायन्स गर्नुपर्छ भनेर आज संसदीय दलको बैठकमा बहुमत सांसदहरूको त्यो बोली छ।
माधव कुमार नेपाल, बाबुराम भट्टराईको पनि चर्चा छ नि त नेपाली राजनीतिमा प्रधानमन्त्रीमा।
सबै सबै योग्य छन्, यी सबै सांसद पनि छन्। चर्चा किन नहुने? चर्चा त चाहिँ गगन थापाको पनि छ, छैन र? चर्चा चाहिँ कम्युनिस्ट पार्टीभित्र चाहिँ पनि सबैले छोडौँ, युवाहरूबाट चाहिँ प्रधानमन्त्री दिउँ भनेर पनि चाहिँ केपी ओलीजीले पनि प्रस्ताव पनि राख्नुभएको थियो, कि मिडियामा आएको कुरा हो। चर्चा सबैजना जो सांसद छन् लोवर हाउसबाट, अप्पर हाउसबाट त हुँदैन क्यारे संविधान त, लोवर हाउसबाट निर्वाचनबाट चाहिँ जितेर गएका जो पनि प्रधानमन्त्री हुनको लागि न्यूनतम योग्यता पुरा गर्छ। त्यसकारणले प्रधानमन्त्री चाहिँ अब जो पनि हुनसक्छ।
त्यसो केपी शर्मा ओली र शेरबहादुर देउवाको बिचमा चाहिँ अब गठबन्धन बन्दैन।
काङ्ग्रेस त्यो मुडमा छैन। काङ्ग्रेस पार्टी शेरबहादुरजीको त्यो मुड हुन सक्ला, मैले भनिहालेँ हिजो कुनै बन्द कोठामा त्यस्तो केही सम्झौता सहमति पनि भएको होला, तर मलाई लाग्दैन अहिलेको काङ्ग्रेस चाहिँ शेरबहादुरजीको त्यो विचारलाई भए पनि छ कि छैन मलाई थाहा छैन, कार्यान्वयन गर्नलाई दिँदैन काङ्ग्रेसले। किनभने अहिले नेपालमा अहिलेको प्रधानमन्त्रीको विरुद्धमा जनमत पनि छ। उहाँले फेरि भर्खरै लिएको एउटा पोलिटिकल एक्सनको रिजेक्सन भएको छ सुप्रिम कोर्टबाट, होइन? सुप्रिम कोर्टले त्यसलाई उल्टाइदिएको छ। त यो हारिरहेको यो जुवाडेसँग धेरै चाहिँ अब सङ्गत गर्नको लागि अहिले काङ्ग्रेस चाहिँ तयार छैन।
तपाईँलाई थाहा छ जस्तो प्रधानमन्त्रीले नेतृत्व चन्दसँग वार्ता गर्नुभयो, सहमति गर्नुभयो, आज विप्लव सार्वजनिक भएर पनि भन्नुभयो अब हामीले नेपालमा छ नि मिलेर जानुपर्छ, सबै एक हुनुपर्छ भनेर उहाँले नेपालको छ नि कम्युनिस्टको कुरा पनि राम्रोसँग एनालिसिस गर्नुभएको छ, समीक्षा गर्नुभएको छ। मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थामा प्रधानमन्त्रीको लागि यो एकदम सफलताको कडी होइन र?
मलाई केही लाग्दैन त्यो मलाई केही लाग्दैन। त्यो एउटा सामान्य कुरा हो।
किन भन्नुहोस् त, कसरी सामान्य कुरा हो?
अब अस्तिसम्म प्रधानमन्त्रीले चाहिँ के अरे विप्लव
एउटा दल, प्रतिबन्ध लगाएको दल आज शान्तिपूर्ण बाटोमा आयो नि त,
ठिक छ, यो राम्रो कुरा हो, यसलाई धन्यवाद दिनुपर्छ। तर यो धेरै ठिक हो, यो उहाँहरूले भने जस्तो हामीले त्यतिखेर पनि भनेको थियौँ, यो ल एन्ड अर्डर यसको इस्यु होइन, यसलाई यसरी चाहिँ प्रतिबन्ध नलाउनुहोस् भनेर हामीले भनेको हो, पब्लिकली भनेको हो।
राजनीतिको मूल प्रवाहमा आयो नि त।
सायद यही टेलिभिजनमा पनि भनेको छु यहीँ पनि कि चाहिँ विप्लव राजनीतिक एउटा चाहिँ सोचबाट अगाडि बढेको दल हो, यसलाई प्रतिबन्ध लाउनु हुँदैन। यो प्रतिबन्ध लाउने, यसलाई आतङ्कवादी भन्ने, यो चाहिँ त्यो ढङ्गको यसको चाहिँ स्वरूप छैन। यसको चरित्र के छ भने गतिविधि केही आतङ्क छन्, सोच चाहिँ राजनीतिक छ। त अस्तिसम्म आतङ्कवादी भनेको अस्ति भर्खरसम्म होइन, आज यो अचानक यो ड्रामा जुन भइरहेको छ, यो लुजर लुजरको बिचमा दुवै चाहिँ अहिले नेपालको राजनीतिमा हारिरहेको पार्टी हो। दुवै विप्लव पनि उनको पनि कुनै गतिविधि राजनीतिक थिएन यस बिचमा। उनका कार्यकर्ताहरू जेलमा थिए, त्यो जेलमा भएका कार्यकर्ताहरू झन्डै 2000 कार्यकर्ताहरूलाई छुटाउनु पर्ने थियो होइन। त्यो छुटाउनको लागि चाहिँ उनीसँग अब कुनै आन्दोलन गर्ने मान्छेले विप्लवलाई नोटिस पनि लिन छोडिसकेका थिए, कुनै थिएन। अहिले यो राम्रो के हो भने म यसलाई धन्यवादै दिन्छु। एउटा काम चाहिँ के हो भन्दाखेरि चाहिँ नोटिसमा नभएको राजनीतिक पार्टी र नेतालाई चाहिँ खड्ग ओलीले जाँदा जाँदै अब उहाँ,
राष्ट्रिय हिरो बनाइदिनु भयो नेतृत्व विप्लवलाई।
किनभने उहाँलाई कहीँ न कहीँ कोही न कोही प्रचण्डसँग बदला लिनको लागि कोही चाहिएको छ कि, यो व्यक्तिगत कुरा हो उहाँको। तर पनि म के भन्छु भने यसलाई धन्यवाद दिनुपर्छ। कुनै पनि राजनीतिक पार्टी जो यो संविधानसँग असहमत छ, यो संविधानलाई मान्दिनँ भन्छ, अर्को राज्य खडा गर्छु भन्छ, त्योसँग पनि चाहिँ वार्तामा इङ्गेज हुनुपर्छ यो राष्ट्रले, यो देशको चाहिँ सत्ताले। त्यो मामलामा म चाहिँ दिन्छु। नै मैले विप्लवको पार्टीको कुनै जनाधार छ ल अहिले अब थाहा छैन मलाई, तर म जतिसम्म नेपालको राजनीतिलाई बुझ्दछु, अब अहिले 6 महिना या 1 वर्षभित्र चुनाव भयो भने एक सिट पनि जित्दैन
त्यसमा केपी शर्मा ओलीले किन वार्ता गरेर शान्तिपूर्ण राजनीतिको मूल धारमा ल्याउनु भयो?
जनताको बिचमा।
यसको पछाडिको रहस्य के हुन सक्छ?
यो प्रचण्डजीसँगको झगडा हो। उहाँले तिमीले मलाई छोडेर गएर के भयो, तीभन्दा क्रान्तिकारीलाई म चाहिँ ल्याएर मिलाउँछु भनेर गरेको। यो नितान्त निजी मनोविज्ञानबाट आएको एउटा चाहिँ अचानक ल्याइएको बडो चाहिँ एकदम तमासापूर्ण रूपमा ल्याइएको यो घटना हो। यो केही यसको कुनै ठुलो इम्प्याक्ट नेपालको राजनीतिमा छैन। तर म खालि यति के भन्छु भने यस्ता सानातिना इम्प्याक्ट नदिने, संविधानलाई च्यालेन्ज गर्ने, देशलाई चाहिँ विघटन गर्ने जति पनि दलहरू छन् ती सबैसँग वार्तामा राज्य इङ्गेज हुनुपर्छ र यसरी वार्तामा ल्याउने कर्मलाई चाहिँ यो कार्यलाई चाहिँ धन्यवाद दिनुपर्छ। तर जहाँसम्म राजनीतिक रूपले यसको इम्प्याक्टको कुरा
महत्त्व छैन नेपाली राजनीतिक क्षेत्रमा।
त्यति सीमित छ। जुन तामझामको साथ आज यो घटनाहरू भइरहेको छन् नि, जुन तामझामको साथ चाहिँ यो तामझाम चाहिँ राज्यले गरेको छ, यसमा विप्लवको पार्टीको तामझाम केही पनि छैन। विप्लवको पार्टीले एउटा उपलब्धि ठुलो लिएको पाउनेवाला छ। उसका राजनीतिक कार्यकर्ताहरू जो अलिअलि सक्रिय थिए, थुनामा जेलमा थिए, विभिन्न चाहिँ अब भनौँ न आरोपित थिए, ती सबै छुट्दाखेरि अब भोलि शक्ति सञ्चय गरेर फेरि विप्लवजी चाहिँ जानुहुन्न, चाहिँ जङ्गलमा गएर चाहिँ फेरि यो संविधानलाई च्यालेन्ज गर्नुहुन्न, शान्तिपूर्ण बाटोलाई छोड्नुहुन्छ भन्ने कुराको पनि ग्यारेन्टी छैन। अब उहाँ त्यो बाटोमा गएर थाकेर अहिले चाहिँ केपी शर्मा ओलीजीले उहाँलाई ल्यान्डिङ गराएको कुराले चाहिँ उहाँ खुसी नभएको पनि हुन सक्नुहुन्छ। यी सबै सम्भावनाहरू छन् राजनीतिमा। तर मलाई के लाग्छ भने जुन सर्ट पिरियडमा जुन अचानक चाहिँ वार्ता टोली गठन आज हुने, भोलि फेरि चाहिँ वार्ता हुने, पर्सि चाहिँ तामझाम साथ चाहिँ सभागृहमा बस्ने, यी सबै कुरा के हो भनेर भन्दाखेरि चाहिँ विप्लवजीलाई पनि प्रचण्डजीसँग झोक चलेको, यहाँ दुवैको कमन इन्ट्रेस्ट मिल्यो,
होइन, उग्रवादी र विखण्डनकारीलाई त केपी शर्मा ओलीले त मूल प्रवाह ल्याउनु भयो, सीके राउतलाई ल्याउनु भयो।
त्यसलाई धन्यवाद छ। यी दुइटै जुन चाहिँ उहाँले वार्ताबाट चाहिँ उहाँले ल्याउनु भएको छ, यसको लागि धन्यवाद छ।
त्यसो प्रधानमन्त्रीको सफलताको कडी होइन यो, राजनीतिक रूपमा
अनि यसको यो राष्ट्रिय राजनीतिमा भोलिको दिनमा केही महत्त्व छैन, जनताको बिचमा छैन, होइन, विप्लवजीलाई कसैले नोटिसमै लिएको थिएन नि।
केही महत्त्व छैन। किन छैन? जस्टिफाई गर्नुहोस्, 1 2 3, के कारणले?
विप्लवजी आफै आफ्नो ठाउँमा खुम्चिएर मरिच जस्तो भइसकेको पार्टी हो होइन। उहाँको लागि यो ठुलो एउटा चाहिँ एचिभमेन्ट के, अहिले विप्लवजीको एचिभमेन्ट के हो भने उहाँले आफ्नो कार्यकर्ताहरूलाई छुटाउनुहुन्छ। हेर्नुहोस्, कैयन एक्सनहरू कहिलेकाहीँ के हुन्छ भने आफूले गरिरहेको राजनीतिक धारको लागि मात्रै गरिँदैन, आफ्नो कार्यकर्ताहरूलाई जोगाउनु पनि गरिन्छ। विश्वप्रसाद कोइरालाले जतिसुकै राष्ट्रिय मेलमिलापको नारा दिएर नेपाल इन्ट्री गरे पनि भारतबाट, त्यसमा राजासँग न उहाँको घाँटी जोडियो न राजाले उहाँको जीवनकालमा नेपालमा डेमोक्रेसी दिए। तर उहाँले एउटा ठुलो काम के गर्नुभयो भने काङ्ग्रेस कार्यकर्ताहरूलाई प्रवासबाट र जेलबाट बाहिर निकाल्नुभयो होइन। यो नेपालको इतिहासको सबभन्दा सुनौलो पक्ष हो। त्यहाँ नेसनल रिकन्सिलिएसन चाहिँ सफल भएको थियो। त्यसपछि राजनीतिक गतिविधि गर्ने उहाँका कार्यकर्ताहरू बाहिरबाट भित्र आए, जेलबाट बाहिर आए, तब 36 सालको जन्म सङ्ग्रह भयो, तब 46 साल आयो। अब हुनसक्छ विप्लवजीले त्यो बीपी कोइरालाको त्यो रिकन्सिलिएसनको त्यो स्टेपलाई चाहिँ, त्यो इभेन्टलाई चाहिँ बुझेर होइन भएन यसरी कार्यकर्ताहरू सबै जेलमा छन्, म मात्रै जङ्गलमा एक्लै कुदेर के गर्नु भनेर आउनुभएको छ भने, र त्यो कार्यकर्ताहरूले भोलि प्रचण्डजीलाई चाहिँ र्याखर्याख्ती पार्न सके भने ओलीजीलाई पनि त्यसले अलिकति चाहिँ सोलेस दिन्छ होला। त्यसकारणले यो दुवैजना चाहिँ लुजरहरूले हामी दुवैजना गेन गर्छौँ र पुष्पकमल दाहालजीसँग एक ढङ्गले अलिकति चाहिँ
त्यसो प्रचण्डलाई बदला लिनको लागि केपी शर्मा ओलीले चालेको रणनीति हो।
बदला लिन नभन्नु, यो अलिक ठुलै शब्द हुन्छ, देखाइदिन क्या।
तैँले मलाई छोडेर गएर के हुँदैन, तँभन्दा अर्को क्रान्तिकारी मसँग आइसक्यो भनेर। मलाई लाग्छ त्यो मनोविज्ञानबाट यो चाहिँ अचानक ड्रामेटाइज गरेर अगाडि सारिएको छ। अब यसको राजनीतिमा कति इम्प्याक्ट पर्छ यो पछि थाहा होला, तर मेरो रिडिङमा कुनै इम्प्याक्ट पर्नेवाला छैन।
तर नेता प्रमुख चन्द केपी शर्मा ओलीसँग सहकार्य गरेर जान सक्ने सम्भावना कति छ भविष्यमा नेपाली राजनीति?
अब राष्ट्रिय सरकारको कुरा उठिरहेको छ नि त,
राष्ट्रिय सरकार बन्न सक्छ र
किन नसक्नु? भोलि चाहिँ अब हुने भनेको त धेरै चाँडै निर्वाचनै हो नि। अब कुनै पनि सरकार चाहिँ यहाँ नेपालमा 2 वर्ष चल्दैन, तानतुन गरेर 6 महिना 1 वर्ष चले पनि अन्ततोगत्वा जाने सरकारमै हो। त्यस कारणले
राष्ट्रिय सहमतिको सरकार बनाएर सबै निर्वाचनमा जाने?
सम्पूर्ण सहमति नहोला, तर मेजर पार्टीहरूको सहमतिबाट चाहिँ अब फेरि सरकार बन्न सक्छ। र त्यो सरकारमा चाहिँ गएर मेरो इच्छा छ विप्लवजी पनि मन्त्री भएर अझै गृहमन्त्री नै भएर चुनावमा जानुभयो र 5 सिट ल्याउनु भयो भने म टोटल राजनीतिमा रङ हुन्छु, त्यो सम्भावना पनि देख्दिनँ म।
अब नेपालमा छ नि कम्युनिस्टहरूको भविष्य तपाईँ कति देख्नुहुन्छ, कस्तो छ सम्भावना?
त्यो आजको मूल डिबेट त्यो हो। आजको मूल डिबेट चाहिँ हुनुपर्ने चाहिँ नेपालभरि कि चाहिँ साउथ एसियामा संसारमा डिक्लाइन भइरहेको कम्युनिस्ट नेपालमा 2/3 थिए होइन, संसारले यसलाई आदर्श एउटा चाहिँ सफलता मानिरहेको थियो। त्यसलाई चाहिँ अहिलेको प्रधानमन्त्रीले आफ्नो कार्यक्षमताले पनि करिब करिब र आफ्नो अब अलिकति चाहिँ मिलाउन नसक्ने पार्टी अध्यक्ष भएर प्रधानमन्त्री भएर पनि अब मलाई काम गर्न दिएनन् भन्ने, अब कसले नदिने, घरमुली आफू हुने, पार्टी मिलाउनु पर्ने जिम्मेवारीमा आफू हुने, प्रधानमन्त्री आफू हुने, अनि आफ्नो साथीहरूले काम गर्न दिएनन् भनेर भन्नु भनेको मलाई मेरो घरमा मेरो चाहिँ केटाकेटीहरूले चाहिँ काम गर्न दिएनन् भन्नु यस्तो त हो नि। त्यसकारणले नेपालको कम्युनिस्ट आन्दोलन यहाँनिर धरापमा छ। यसलाई लिएर नेपाली जनताको बिचमा चाहिँ यो पार्टीप्रतिको भरोसा र विश्वास चाहिँ टुटेको छ। यो 7 दशकको नेपालको कम्युनिस्ट आन्दोलन यतिखेर सबैभन्दा धेरै चाहिँ भड्खालोमा जान थालिरहेको छ। मलाई कम्युनिस्ट आन्दोलन भड्खालोमा जाँदा चाहिँ धेरै दुःख लागेको छ, किनभने यसले कम्तीमा पनि चाहिँ केही कुराहरू मुद्दाहरू विगत 3-4 दशकदेखि उठाइरहेको छ। राष्ट्रियताको बारेमा, यसले सोसियल जस्टिसको बारेमा, सोसियल ट्रान्सफर्मेसनको बारेमा नेपाली काङ्ग्रेसले आफ्नो ढङ्गले चाहिँ नेपालमा डेमोक्रेसीको कुरा उठाइरहेको थियो। तर थुप्रै चाहिँ समावेशिताका कुराहरू, सङ्घीयताका कुराहरू, राष्ट्रिय एकताका राष्ट्रियताका कुराहरू पनि केही ढङ्गले नेपालको कम्युनिस्ट मुभमेन्टले एक ढङ्गले उठाएको थियो। पछि त्यसमा यता आएर ओलीजीको चाहिँ अब धार्मिक राष्ट्रवाद चाहिँ चम्कियो, उग्र राष्ट्रवाद चम्कियो, त्यो भिन्दै कुरा हो होइन। तर पनि कहीँ न कहीँ केही न केही चाहिँ कम्युनिस्टको एकता नेपालमा जरुरी नै थियो वास्तवमा।
अब कम्युनिस्ट त फुटिसक्यो, जुट्न त धेरै गाह्रो छ प्रचण्ड र केपी शर्मा ओलीको बिचमा सम्झौता, सहमति र सहकार्य।
मलाई लाग्छ माइनस केपी ओलीजी कम्युनिस्ट फेरि एक हुन्छ। आज कम्युनिस्ट एकताको कोही बाधक हो भने अहिले मैले देख्दाखेरि होइन, अरू अरू त्यो ईश्वर पोखरेल या शङ्कर पोखरेल या सुभाष नेमाङजीहरू कम्युनिस्ट फुटिरहेको चाहिँ लाचार भएर आँखाले हेरिरहनु पर्ने स्थिति छ। तर यो फुटमा पनि रमाएर बोलिरहेको, जनतासँग चाहिँ संवाद पनि गरिरहेको त प्रधानमन्त्री स्वयं हुनुहुन्छ नि, त्यो ढङ्गले अरू कसले बोलेको छ र? छैन नि होइन। त केपी ओलीजीको राजनीतिक अलिकति भोलि संसदीय, भोलि प्राइम मिनिस्टर पद जाने बित्तिकै पार्टी अध्यक्ष पनि उहाँ कमजोर हुने बित्तिकै यो पार्टीको फेरि एकीकरणको सम्भावना म प्रबल देख्छु।
Thank you so much Puranjanji, समय दिनुभयो, जनता जान्न चाहन्छन् कार्यक्रमलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हवस्, धन्यवाद। एकदम जनताको बिच मैले पनि यति कुरा राख्न पाएँ। यो प्राइम टिभी टेलिभिजनलाई पनि म धेरै धन्यवाद दिन्छु।
Thank you so much.